हामी परमेश्वरका चरित्रहरूलाई हामीले रिफ्लेक्सन गर्छौँ, हामीले प्रतिबिम्बित गर्दछौँ, हैन। त्यसकारण चाहिँ हामीले देख्छौँ this means that humans reflect certain attributes of God. पूर्ण रूपले परमेश्वरका एट्रिब्युटहरू त हामीमा नहुन हुँदैन, तर पनि हामीले चाहिँ परमेश्वरका ती चरित्रहरूलाई हामीले चाहिँ प्रतिबिम्बित गर्दछौँ। त्यस कारणले हामीसँग के छ, त्यो क्यापासिटी छ, त्यो खुबी छ कि हामीले चाहिँ तर्क गर्न सक्छौँ, हैन, तर्क गर्न सक्छौँ। कोही तपाईँले देख्नु भएको छ कुनै जीवहरू, अरू जीवहरू, गोरु गाई भैँसीहरूले तर्क गरेर बसेका, यो किन भयो, यो पहाड किन बन्यो, यो प्रकृति किन बन्यो भनेर चाहिँ व्याख्या गरेको कहिले सुन्नु भएको छ? सुन्नु भएको छैन। तर मान्छेले तर्क गर्छ, किनकि मान्छे परमेश्वरको स्वरूपमा बनेको छ, हैन। त्यस कारण चाहिँ हामी त्यसरी नै बनिएका छौँ। हामीले क्रिएट गर्न सक्छौँ, हामी सृजनशील छौँ, हामीले चाहिँ सोच्न सक्छौँ, सृजनशीलता हामीभित्र छ। त्यस कारण हामी परमेश्वरको स्वरूपमा बनिएका छौँ। अर्को, हामी रिलेट गर्न सक्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध हामीले पुनर्स्थापन गर्न सक्छौँ, हैन। किनकि परमेश्वरले हामीलाई त्यो चाहिँ अवसर तपाईँ र त्यो प्लेटफर्म, त्यो ठाउँ चाहिँ हामीलाई दिनुभएको छ, त्यो कुरा गरिदिनु भएको छ। त्यही कारणले हामीले चाहिँ हाम्रा नैतिक जिम्मेवारीहरूलाई हामीले अभ्यास गर्न सक्छौँ। किनकि हामीले पढेको थियौँ नैतिक जिम्मेवारी भनेको, नैतिकता भनेको परमेश्वरका गुणहरू अनन्त अनन्तदेखि त तिनीहरू छन् यो संसारमा। त्यस कारणले हामीले त्यसलाई अभ्यास गर्न सक्छौँ। त्यस कारणले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ। यो कुरा मैले अगाडि पनि तपाईँहरूलाई बताइसकेको छु, खालि तपाईँलाई सम्झना दिलाउन खोजिरहेको छु कि मान्छे चाहिँ परमेश्वरको स्वरूपमा बनिएको व्यक्ति हो, त्यही कारण चाहिँ त्यो जीव हो। त्यस कारण चाहिँ हामी देख्दछौँ यो एउटा कुरा भयो भने अर्को चाहिँ के भनेको छ भने चाहिँ उत्पत्ति 2:7 हेर्ने हो भने चाहिँ उहाँले चाहिँ बन्ने प्रक्रियालाई भनेको छ है। परमेश्वर विशेष रूपले बनाउनु भएको छ, हैन, त्यो माटोबाट चाहिँ बनाउनु भएको छ उहाँले। त्यसपछि बनाइसकेपछि उहाँले के गर्नुभएछ, जीवनको सास फुकिदिनु भएको छ, हैन। त्यस कारण चाहिँ हामीले देख्दछौँ त्यहाँ फिजिकल बडी, भौतिक कुरा पनि बनाउनु, अरूलाई बोलेर मात्रै बनाउनु भएको छ, तर तपाईँ र मलाई चाहिँ हामीलाई परमेश्वरले चाहिँ विशेष रूपले बनाउनु भएको छ। र उहाँले के गर्नुभएको छ, त्यसपछि जीवनको सास आत्मा त्यहाँ हालिदिनु भएको छ र त्यो व्यक्ति जीवन्त भएको छ। त्यस कारणले हामीलाई बनाउने प्रक्रिया पनि हामीलाई विशेष रूपले बनाउनु भएको कुरा चाहिँ हामीले देख्दछौँ। त्यही कारण चाहिँ हामी एउटा लिभिङ क्रिएचर बनेका छौँ बल्ल। त्यस कारण त्यही हामीले देख्छौँ। त्यही कारण मानिसहरू चाहिँ हैन फिजिकल्ली भौतिक रूपले पनि ऊ चाहिँ त्यो माटोबाट बन्यो, अनि अर्को आत्मिक रूपले पनि हामीले परमेश्वरले नै सास फुकिदिनु भएर बनेका छौँ, विशेष रूपले बनेका छौँ। अरू त बोलेर मात्रै, परमेश्वरले बोलेर मात्रै बनाउनु भएको छ। त्यस कारण चाहिँ हामी देख्छौँ यो डुएल नेचर छ नि, हैन, यो चाहिँ यी चरित्रहरू छन् नि, यी मान्छेको प्रकृति छ नि, बनेको प्रकृति, यो चाहिँ के हो, अरू क्रिएचर्सहरूभन्दा, अरू जीवहरूभन्दा फरक छ। त्यस कारण अरूहरू बनेर बोलिएर मात्रै बनेका छन् भने हामीलाई विशेष रूपले बनाइएको छ र जीवनको सास फुकिदिनु भएको छ। त्यही कारणले हामीले आत्मा पाएका छौँ, हामी जीवन्त बनेका छौँ। त्यही कारण यो हामी बिहान उठेर हामी सास फेऱ्यौँ भने परमेश्वरलाई धन्यवाद दिनुपर्छ, त्यो परमेश्वरको सास। त्यही कारण चाहिँ परमेश्वरलाई चाहिँ हामीले त्यो चाहिँ परमेश्वरलाई धन्यवाद दिने एउटा आधार पनि त्यो छ, हामी विशेष रूपले बनाएका हौँ। त्यही कारण चाहिँ हामीले देख्दछौँ यी कुराका अभाव हुन दिन भएन। त्यही कारण यी कुराका अभाव दियौँ भने हामीले टाढा देख्न नसक्ने हुन्छौँ हामी चाहिँ। त्यही कारण हामी टाढा देख्न सक्ने, अघि पनि भन्दै थियौँ, हामीले टाढा देख्न सक्ने मान्छेहरू हौँ प्रिय। त्यही कारण हामीले टाढा देख्न सक्ने, बुझ्न सक्ने, यथार्थ देख्न सक्ने, किनकि हामी ज्योतिका सन्तानहरू हौँ। त्यही कारण चाहिँ हामीले प्रष्ट रूपले देख्न सक्छौँ। त्यही कारण हामीले यी कुरा चाहिँ बुझ्न सक्ने कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही कारण चाहिँ यो हामी विशेष रूपले बनिएको कारणले पनि हामीले चाहिँ हामी फरक हौँ अरू क्रिएचर्स भन्दा, अरू जीवहरूभन्दा हामी फरक छौँ। परमेश्वरले चाहिँ विशेष रूपले बनाउनु भएको छ म भन्ने कुरा तपाईँ र मैले सोच्न पर्ने कुरा चाहिँ हामीले देख्दछौँ। अर्को चाहिँ हामीले देख्छौँ रिलेसनल एन्ड सोसियल बिइङ्स। यो कुरा मैले अगाडि पनि बताएको छु तपाईँहरूलाई। त्यही कारण चाहिँ हामीले देख्दछौँ त्यहाँनिर असल भएन, आदम मात्रै हुनलाई असल भएन, त्यस कारणले हब्बा पनि परमेश्वरले दिनुभयो, हैन। त्यस कारण चाहिँ हामीले देख्दछौँ यो चाहिँ रिलेसनल र सोसियल बिइङ बनाउनु भयो, सामाजिक प्राणी बनाउनु भयो, समाजमा बस्नका निम्ति हामीलाई बनाउनु भएको, समाजमा परमेश्वरको महिमा गर्नका निम्ति बनाउनु भएको, समाजमा हामीले परमेश्वरको महिमा गर्ने कामहरू हामीले गर्नका निम्ति हामी बनिएका हौँ।
त्यसकारण चाहिँ हामीले के हो, हामी सामाजिक प्राणी परमेश्वरले बनाउनु भएको छ। विवाह हैन, समाज, परिवार, यो परमेश्वरको संरचनाभित्र छ। यी परमेश्वरले बनाउनु भएका कुराहरू हुन्। त्यसकारण हामीले यो चाहिँ हामीले सहस्र स्वीकार गर्नुपर्छ कि हामी सामाजिक प्राणी हौँ, रिलेसनल हुनुपर्छ, सम्बन्ध राख्न सक्ने क्षमता हामीमा परमेश्वरले दिनुभएको छ। त्यसकारण हामीले बुझ्न सक्छौँ, अर्कालाई बुझ्न सक्छौँ, हामीलाई बुझ्न सक्छौँ र हामीले के गर्न सक्छौँ, सामाजिक प्राणीको भूमिका निर्वाह गर्न सक्छौँ। त्यो भूमिका, त्यो रोल निर्वाह गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। त्यही कारण हामीले भन्छौँ कम्प्यानियनसिप, एउटा व्यक्तिको चाहिँ हामीले देख्दछौँ मानिसकै सङ्गति परमेश्वरले चाहिँ बनाउनु भयो। त्यही कारण मानिसले अरू जीवहरूसँग मात्रै होइन, तर मानिसकै मानिसको सङ्गति हुनुपर्छ भनेर परमेश्वरले त्यो संरचनाको सृष्टि गर्नुभएको, त्यो संरचना बनाउनु भएको, त्यो मौलिक उद्देश्य परमेश्वरले मानिसहरूको निम्ति राखिदिनु भएको कुरा चाहिँ हामीले देख्दछौँ। उहाँको सृष्टिको वर्णनबाट पनि हामीले ती कुराहरू पाउन सक्छौँ भने अर्को चाहिँ स्टेवर्ड्स अफ क्रिएसन है, हामीले देख्छौँ ती प्रकृतिको पनि है, अगाडि हामीले बुझेका छौँ, प्रकृतिको पनि हामी चाहिँ भण्डारेहरू। आज हामी भण्डारेहरू, परमेश्वरले जिम्मेवारी दिनुभएको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको जिम्मेवारी तपाईँलाई दिएको छ। परमेश्वरले कुनै न कुनै ठाउँमा तपाईँलाई राख्नुहुन्छ। अब तपाईँ यहाँ कतिजना ग्रेजुएट भएर जानुहुन्छ, तपाईँ कहीँ न कहीँ हुनुहुन्छ, तपाईँ चाहिँ त्यहाँ चाहिँ तपाईँ भण्डारे हुनुहुन्छ है। त्यस कारण तपाईँ कसैले नियुक्त गर्न पर्दैन, परमेश्वरले नै नियुक्ति गर्नुभएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ देख्न सक्छौँ 1:28 पदले होइन, उत्पत्ति 1:28 पदले चाहिँ हामीले देख्दछौँ उनीहरूलाई आशिष दिनुभयो र उनीहरूलाई के भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ भन्नुभएको कुरा चाहिँ हामीले देख्दछौँ। त्यही कारण यो संसारभरि फैलिँदै जाऊ, फ्रुटफुल भयो होइन। अघि यो आशिष बाँड्दाखेरि एउटा महत्त्वपूर्ण कुरा बाँडिएको थियो दिने सम्बन्धमा। मेरो विचारमा लाग्छ पावलले चाहिँ बाँडेको जस्तो लाग्छ होइन, पावलले बाँडेको जस्तो लाग्छ। हामीलाई मान्छेहरू ल्याउनका निम्ति, परमेश्वरमा ल्याउनका निम्ति परमेश्वरले के अरे त्यो कुरा चाहिँ हामीलाई आह्वान गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो। हो, मान्छेलाई परमेश्वरको सम्बन्धमा स्थापित गर्नका निम्ति हामी छौँ। हामी आज एक दिन दुई दिन किन बसेका छौँ? आज हाम्रा मानिसहरू, हाम्रा जनहरू, हाम्रा आफन्तहरू चाहिँ क्रिस्ट बेगर अलग छौँ होइन, हामी आशिषित छैन। त्यस कारणले हामीले के गर्नुपर्छ, उनीहरूलाई हामीले क्रिस्टको राज्यमा ल्याउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ, हाम्रो सोच्ने तरिकामा परिवर्तन हुनुपर्छ, फ्रुटफुल हुनुपर्छ। हामी धेरै कुराहरूमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले देख्छौँ। त्यही कारणले मानिसहरू चाहिँ जिम्मेवार छौँ है, र यो संसारको पृथ्वीको परमेश्वरको अधीनतामा रहेर एउटा पृथ्वीको भण्डारे बन्नका निम्ति परमेश्वरले हामीलाई यो कुरा बनाउनु भएको छ। त्यस कारणले क्रिएसन, कुनै पनि कुरा तपाईँले त्यहाँ नोक्सान गर्दै हुनुहुन्छ भने है, प्रकृतिमाथि, प्रकृति परमेश्वरले सृष्टि गर्नुभएको, त्यस कारणले चाहिँ प्रकृतिमाथि तपाईँको पनि जिम्मेवार छ। तपाईँले कहाँ सक्नुहुन्छ, सबै ठाउँमा सक्नुहुन्न होला, तर तपाईँले कहाँ भूमिका निर्वाह, निर्णय गर्ने, देशको निर्णय गर्ने ठाउँमा तपाईँ हुनुहुन्न होला, हुन पनि सक्नुहुन्छ भोलि पर्सि, के थाहा होइन भन्नुहोस् त। त्यही कारण चाहिँ के हो, त्यो ठाउँमा पनि तपाईँ कहाँ हुनुहुन्छ, सानो ठाउँमा भन्नुहोस् न, त्यो ठाउँमा तपाईँले चाहिँ परमेश्वरको यो परमेश्वरको वचन अनुसारको समाज सिर्जना गर्नका निम्ति र प्रकृति लगायत सम्पूर्ण कुराको भण्डारेपनको भूमिका निर्वाह गर्नका निम्ति परमेश्वरले जिम्मेवारी दिनुभएको छ। सानो जिम्मेवारी, सानो थोरै तोडा, थोरै गिफ्ट, थोरै कुरो पाए पनि त्यसमा इमान्दारी हुनुहोस्, परमेश्वरले भोलि बिहान तपाईँलाई ठुलो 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 जिम्मेवारी दिनुहुन्छ। अवश्य यो कुरा चाहिँ अवश्य हामी चाहिँ विश्वास गर्न सक्छौँ। अर्को चाहिँ धेरै मान्छेले फलन बट रिडिमेबल है, त्यस कारण ऊ चाहिँ के हुन सक्छ, पुनर्स्थापित हुन सक्छ। प्रियहरू, तपाईँ पतन किन लड्छौ? हामी लटेर लोडेर उठ्ने नवाला होइन, हामी चाहिँ उठ्नेवाला हो प्रिय। हामी ठक्करै खाए पनि हामी नउठ्ने किसिमले लड्दैनौँ प्रिय, किनकि हामीसँग पुनर्स्थापन गर्नुहुने परमेश्वर हुनुहुन्छ, परमेश्वरको सामर्थ्य छ प्रिय। त्यसकारण हामी पुनर्स्थापित हुन सक्ने मानिसहरू हो। हामी त्यो दृष्टिकोण, त्यो आशा राख्न सक्ने मान्छे हो। ए ल एक दिन गल्ती गर्यो खतम भयो भनेर चिच्याएर हिँड्ने होइन अर्काको निम्ति पनि। तिमी पनि रिस्टोर हुन सक्छौ होइन। तपाईँले माइनर प्रोफेट्सहरूमा हेर्नुहोस् त, रिस्टोरेसन चाहिँ पनिसमेन्टको चाहिँ गोल हो, उद्देश्य हो। त्यही कारण मानिस स्थापित हुन सक्छ होइन।
अनुशासन राख्नु भनेको तपाईँले, हामीले अनुशासनमा राख्छौँ भने तपाईँलाई पुनर्स्थापन गर्नका निम्ति हो प्रिय, बनाउनका निम्ति हो। त्यही कारणले हामीले के हो यो कुरा बुझ्न पर्ने हुन्छ। त्यही कारण चाहिँ हामी के हो, पतित मात्रै भए, जसरी हामीले उत्पत्ति 3 देख्छौँ होइन, अनाज्ञाकारिताको कारणले पतन भएको कुरा देख्दछौँ होइन। पतन भएपछि हामी रोमी 3:23 देख्दछौँ होइन, सबैले पाप गरेका छौँ र परमेश्वरको महिमाबाट चाहिँ खस्किएका छन् तिनीहरू होइन। त्यो कुरा हामीले बुझ्न सक्छौँ। अब आएर चाहिँ येशू ख्रीष्टद्वारा यूहन्ना 3:16 हेरौँ अथवा रोमी 5:8 हेरौँ, येशू ख्रीष्टद्वारा चाहिँ हामी फेरि पुनर्स्थापित भएका छौँ, फेरि जोडिएका छौँ, फेरि हाम्रो सम्बन्ध टुटेका सम्बन्धहरू निर्माण भएका छन् र हामी परमेश्वरसँग सम्बन्धित हुन सकेका छौँ। त्यसकारण हामी पतन मात्रै कुरा गरेर बस्ने बेला छैन प्रियहरू। अब पतनबाट हामीले त बुझेका छौँ, तर हाम्रा परिवार, हाम्रा छिमेकी, हाम्रा वरिपरिका मानिसहरूको पनि त, तिनीहरूको पनि त जिम्मेवारी हामीले बोकेका छौँ। परमेश्वरले त्यो दिनुभएको छ, महान आज्ञा तपाईँ र मलाई पनि दिनुभएको छ। त्यस कारणले हामी पनि के गर्नुपर्छ, यो हामी चाहिँ फेरि उनीहरू पुनर्स्थापन हुन सक्छन्, उनीहरू फेरि फर्किन सक्छन्, फेरि उठ्न सक्छन्, फेरि हिँड्न सक्छन्, फेरि दगुर्न सक्छन्, फेरि चढ्न सक्छन् भन्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ। मैले अस्ति फुटबल थियो नि, नेपाली लेडिजहरूको फुटबलमा चाहिँ त्यो अस्ति मलाई कसले दिनुभएको थियो मलाई यहाँ नोट, त्यो नोटमा पनि त्यही लेखेको रहेछ क्या है। एउटा नोट युजन सर कि कसले दिनुभएको छ, मैले त्यो ड्रयरमा यसो निकालेर हेरेको, त्यहाँ चाहिँ अङ्ग्रेजी हामी सक्छौँ, हामी गर्छौँ भन्दो रहेछ क्या तिनीहरू। यसरी अँगालो मारेर भन्छन् नि, हामी के भन्छ फुटबल खेल्ने बेलामा क्या, त्यहाँ चाहिँ के भन्छ, हामी सक्छौँ, हामी गर्छौँ भनेर भन्दो रहेछ क्या। त्यो आशा क्या है, हामी सक्छौँ, हामी गर्छौँ भनेर भन्दो रहेछ। त्यही कारण हामी सक्छौँ, हामी गर्छौँ, यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा हो, हामीले बुझ्न सक्छौँ। यूहन्ना जसले होइन, जसले हामीले विश्वास गर्छ होइन, हामीले जसले विश्वास गर्छ तिनीहरू नष्ट हुने छैन, तर तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन् भनेर भनेको छ। त्यही कारण हामी अनन्त जीवन प्राप्त गर्ने मध्येका हौँ र अरूलाई पनि अनन्त जीवन छ भनेर चाहिँ हामीले चाहिँ डोराउन सक्ने व्यक्तिहरू हौँ। अर्को चाहिँ पर्पजफुल एक्जिस्टेन्स भन्छ। हामी उद्देश्यपूर्वक चाहिँ हाम्रो अस्तित्व छ क्या, हाम्रो अस्तित्व हामी यहाँ हुने कुरा पर्पजफुल छ। आज एक दिन किन थपिएको छ, एक वर्ष किन थपिएको छ, 5 दिन किन थपिएको छ, हामीलाई 20 वर्ष किन थपिएको छ है। त्यो कारणले त्यो हामीले के हो, उद्देश्यपूर्वक हाम्रो चाहिँ अस्तित्व छ यहाँ है। त्यसै छैन परमेश्वर, त्यसै ल्याउनु भएको छैन हामीलाई यो ठाउँमा, यो होइन क्षेत्रमा, कुनै ठाउँमा पनि परमेश्वर लानुहुन्छ भने कुनै उद्देश्यपूर्वक रूपले लानुहुन्छ। ल कसैले उपदेशक 12:13 पद पढिदिनुहोस् त। त्यस कारण चाहिँ हामीले बुझ्नु पर्यो, मानिस चाहिँ परमेश्वरको महिमा गर्नका निम्ति र परमेश्वरसँग सङ्गतिमा रमाउनका निम्ति परमेश्वरले बनाउनु भएको यो उद्देश्य हो है। Humans are created to glorify God and enjoy fellowship with him. त्यही कारण चाहिँ के हो, यो दुईटा कुरा बुझ्नु पर्यो। इन्जोय हो के, परमेश्वरसँग सङ्गति गर्ने आनन्दित हो, एसाइनमेन्ट गर्दा आनन्दित गर्ने हो के, सङ्गति गर्दा यसै आनन्दित गर्ने हो के। त्यो बर्डनको रूपमा लिने होइन प्रियहरू, त्यो बर्डनको रूपमा तपाईँहरूले लिनुहुन्छ। त्यसलाई एकदमै उत्सुकताका साथ खोजी गर्नुहोस् के, त्यसले बल्ल मजा दिन्छ। म केही गर्छु भनेर जानुहोस्। फेरि आज वचन बोल्दा पनि एसाइनमेन्टकै कुरो गरेँ भनेर भन्नु होला अहिले पछि बेलुका होइन। तर कुरा के हो भने चाहिँ साँच्चै हो क्या, रहरले गर्ने हो क्या काम, अनि त्यसको बल्ल मजा आउँछ। परमेश्वरसँग सङ्गति एकछिन आराधना गर्नुहोस् होइन तपाईँले, तर परमेश्वरमा आनन्दित भएर सङ्गति गर्नुहोस् के। कहिले कहिले मलाई म है एकदम लामो गरिराखेको बेला चाहिँ कहिले कहिले म होइन 15 मिनट 10 मिनटमा मैले रोकिन्छु। त्यो 10 मिनट मेरो निम्ति क्वालिटी टाइम हुनुपर्छ। परमेश्वरसँग यति मजा गर्नुपर्छ कि इन्जोय गर्नुपर्छ कि, हुन त हामी सदैव परमेश्वरसँग सङ्गति गर्छौँ, तर पनि परमेश्वरसँग त्यो डुब्दाखेरि मजाले डुब्ने के है, यसो यसो पानी डुब्छ जस्तो, चिसोमा डुब्छ जस्तो होइन कि, डुब्ने परमेश्वरमा। त्यही कारण चाहिँ हामी के गर्नुपर्छ, परमेश्वरमा चाहिँ हामी चाहिँ परमेश्वरको महिमा गर्नका निम्ति बनेका हौँ। परमेश्वरको महिमा निम्ति भनेर चाहिँ हामी सधैँ होइन कराएर यहाँ आराधना गर्ने मात्रै भनेको होइन। हाम्रो महिमा हाम्रो हरेक पाइला पाइलामा, क्षण क्षणमा, कदम कदममा हामी परमेश्वरको महिमा गरिरहेका हुन्छौँ प्रिय है। हामीलाई परमेश्वरलाई आराधना गरिरहेका हुन्छौँ, परमेश्वरको पहिचान स्थापित गरिरहेका हुन्छौँ, किनकि हामी परमेश्वरको एट्रिब्युट चाहिँ रिफ्लेक्ट गरिरहेका हुन्छौँ है। परमेश्वरको चरित्र हामीले रिफ्लेक्ट गरिरहेका हुन्छौँ, कहीँ न कहीँ रिफ्लेक्ट गरिरहेका हुन्छौँ है, कहीँ न कहीँ हामीले रिफ्लेक्ट गरिरहेका हुन्छौँ। त्यस कारणले हामीले के गरिरहेका हुन्छौँ, परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। त्यही तपाईँ र मैले परमेश्वरको महिमा गरिराख्नको निम्ति र उहाँको सङ्गतिमा रमाउनको निम्ति परमेश्वरले बनाउनु भएको प्रिय। आमेन। त्यही कारण परमेश्वरसँग रमाउनु पर्छ, वर्णन रूपले यान त्यान रूपले होइन। परमेश्वर दिएका प्रतिज्ञाहरू हामीले होइन स्वीकार गर्नुपर्छ। परमेश्वरले दिएका प्रतिज्ञाहरू आफ्नो बनाउनुपर्छ। यो 100% ठिक छ, मेरा हुन् भनेर मैले समात्नुपर्छ। म कुनै पनि परिस्थितिमा जान सकूँ, तपाईँ कुनै ठाउँमा जानुहोला, कतै ठाउँमा जानुहोला, होइन, तपाईँ आफ्नो मण्डलीमा जानुहोला, तपाईँ कतै अरू संस्थामा काम गर्न जानुहोला, तर पनि के हो, तपाईँ त्यही परमेश्वरलाई आराधना गर्नुहुन्छ, त्यही परमेश्वरसँग सङ्गति गर्नुहुन्छ। तपाईँ टाढा हुनुहुन्न, हामीबाट पनि टाढा पनि तपाईँ र म एउटै परिवारका जनहरू, एउटै व्यक्तिहरू। त्यही कारण चाहिँ हामी एउटै परिवारका मानिसहरू हौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल, उपदेशक 12:13 पद पढ्नुहोस् त।
अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो।
त्यही कारण परमप्रभुको भय राख्नुहोस्। भय भनेको डराएर भाग्ने भनेको होइन के, परमेश्वरको आदर भन्ने शब्द चलाउनुपर्छ। भय भनेको रेभरेन्ट भनेको चाहिँ भय भनेको त्यो आदर गर्ने भनेको। परमेश्वरलाई आदर गरौँ है, परमेश्वरलाई आदर गरौँ। कहिले कहिले हामी खेलाँचीमा परमेश्वरको त्यो फिजिकल उपस्थिति नभएको कारणले नि हामी परमेश्वरमा यसो अलिअलि खिसी पनि गर्छौँ है, हो कि होइन भने जस्तो गरिदिन्छौँ। विश्वासमा कहिले कहिले हामी यसो अरूलाई होइन गर्छौँ, तर भित्री हृदयमा तपाईँ र मलाई सोच्नुहोस् त, परमेश्वर यहीँ हुनुहुन्छ नि, परमेश्वर त हुनुहुन्छ नि, होइन? त्यही कारण चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरको भय राख्ने भनेको परमेश्वरलाई आदर गर्ने कुरा। हामी बोलीचालीमा होस्, म एक्लै बस्दाखेरि किन नहोस्, दुधको चिया खाँदाखेरि किन नहोस्, लेमन टी खाँदाखेरि किन नहोस्, होइन, एक्लै बस्दाखेरि किन नहोस्। धेरैचोटि आफैले आफूलाई आफैसँग टाइम बिताउन छोडिदिइसक्यो मान्छेले, खालि मोबाइलसँग बिताउन थालिसक्यो। शुक्रबार मोबाइल पासी तपाईँको मोबाइल जिन्दगी हुन्छ, होइन भन्नुहोस् त? तपाईँ आफैले आफैलाई पनि समय बिताउन दिनुहोस्। कहिले कहिले सोच्नुहोस्, म को हुँ, म कहाँबाट आएँ, कसरी ल्याउनु भयो परमेश्वरले, कुन ठाउँमा ल्याउनु भयो, कुन धरातलमा थिएँ, म कसरी विश्वासी आएँ, कहिले परमेश्वरलाई धन्यवाद दिनको निम्ति समय दिनुभएको छ, सोच्नुहोस्। त्यही कारण चाहिँ हामीले देख्दछौँ यी कुराहरू कहिले कहिले हामी बिर्सिन्छौँ र टाढाका कुरा देख्न नसक्ने हुन्छन्। अघि पत्रुसले भने जस्तै प्रेरित पत्रुसले बडो राम्रो प्रकारले त्यो कुरामा चाहिँ त्यहाँ चाहिँ व्याख्या गर्नुभएको छ। त्यस कारण चाहिँ हामीले कहिले कहिले के हुन्छ, हाम्रा अरू कुराले, इतरका कुराहरूले हामीलाई चाहिँ के गरेको हुन्छ, तितर बितर पारिदिन्छ है। त्यस कारण चाहिँ हामीले के बुझ्नु पर्यो, हामी परमेश्वरको भय राख्नुपर्ने भनेको परमेश्वरलाई आदर गर्नुपर्ने र उहाँका आज्ञाहरूलाई हामीले मान्नुपर्ने कुरा चाहिँ हामीले देख्दछौँ। र अर्को यशायाह 43:7 पदले पढ्नुहोस् त कसैले।
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ।
तपाईँ उहाँको नामद्वारा बोलाइएको हो? प्रश्न सोध्नुहोस् तपाईँले, फलानो भनेर सोध्नुहोस्। सुरज बेलुका सुत्ने बेला सोध्नुहोस्, सुरज म उहाँको नामद्वारा बोलाइएको हुँ भनेर पनि उत्तर दिनुहोस् तपाईँले। तर त्यत्तिकै उत्तर नदिनुहोस्, फितलो उत्तर नदिनुहोस्। तपाईँले त्यसको निम्ति के भ्यालु दिनुभएको छ, के भ्यालु दिनुभएको छ, के मूल्य दिनुभएको छ? परमेश्वरले बोलाउनु भएको हो भने चाहिँ तपाईँ उहाँको नाममा बोलाइनु भएको भने तपाईँले के मूल्य दिनुभयो, के उत्तर दिनुभएको छ? उत्तर दिनु पर्यो नि, होइन? हो, त्यसै फितल रूपले हो हो भनेर मात्रै भएन। त्यस कारण चाहिँ के हो, हामीले चाहिँ ल पढ्नु त पढ्नु।
जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु।
के को निम्ति सृष्टि गरेको छु अरे? महिमाको निम्ति सृष्टि गरेको छु। यदि तपाईँ र म परमेश्वरको नामद्वारा बोलाइएका मानिस ठान्छौँ भने हामी परमेश्वरको महिमाका निम्ति, होइन, whom I created for my glory, त्यही कारण परमेश्वरको महिमाका निम्ति हामी सृष्टि गरेका हौँ। अर्को पढ्नुहोस्।
जसको आकार मैले नै रचे र बनाए।
बनाए, जसको आकार उहाँले नै फर्म गर्नुभयो, उहाँले नै बनाउनु भयो। त्यही कारण परमेश्वरलाई हामी बनेको, हामी बनेको कुरा कहिले कहिले रूप मैले बनाएँ भनेर भन्छौँ होला, ब्युटी पार्लर गएर ए मैले कति राम्रो बनाएँ पैसा तिरेर भन्छौँ होला। तर परमेश्वरले बनाइदिनु भएको रूप हो, परमेश्वरले दिनुभएको चिज हो, होइन? परमेश्वरले गर्नुभएको, परमेश्वरले फर्म गर्नुभएको। तपाईँको आमाको गर्भमा नआउनुभन्दा अगाडि परमेश्वरले चिन्नुहुन्थ्यो तपाईँलाई, त्यहाँ गर्भमा सृष्टि गर्नुभएको, परमेश्वरले बनाउनु भएको हो है। त्यस कारण चाहिँ हामीले बुझ्दछौँ परमेश्वरले बनाउनु भएको, परमेश्वरले फर्म गर्नुभएको है। त्यही कारण मैले आफ्नो छोराछोरी हेरेँ भने पनि परमेश्वरलाई धन्यवाद दिने आधार छ है। परमेश्वरले मलाई त्यो गिफ्टको रूपमा दिनुभएको छ।
त्यही कारण चाहिँ हामीले यी कुराहरू चाहिँ बुझ्न जरुरी छ। त्यही कारण चाहिँ हामी के को निम्ति रहेछ त? परमेश्वरसँग हामी चाहिँ परमेश्वरलाई महिमा दिनका निम्ति, त्यही भन्नुभएको छ त्यहाँ वचनमा। र अर्को चाहिँ परमेश्वरसँग सङ्गति गर्नका निम्ति बनेका हौँ। त्यही कारण सङ्गति टुटेको नि, ए आदम तिमी कहाँ छौ? सङ्गति टुट्यो, लुक्न थाल्यो, पाप प्रवेश गर्ने बित्तिकै महिमा उठेर गयो, लाज लाग्न थाल्यो, होइन? त्यस कारण के हो, त्यहाँ हामीले देख्दछौँ परमेश्वरले हामीलाई उहाँको महिमा र उहाँको सङ्गति गर्नका निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको। त्यस कारण चाहिँ हामीले यो मूल्यलाई पनि हामी पर्पोजफुल एक्जिस्टेन्स भनिन्छ। त्यही कारण हामीलाई परमेश्वरले उद्देश्यपूर्वक त्यत्तिकै बनाउनु भएको छैन, होइन? महेन्द्रलाई त्यत्तिकै बनाउनु भएको छैन। त्यही कारण परमेश्वरले उद्देश्यपूर्वक बनाउनु भएको छ। उद्देश्य छ परमेश्वर, यो ठाउँमा मेरो छोरो महेन्द्रले मेरो महिमा गर्नेछ, यो ठाउँमा गएर मेरो सङ्गति गर्नेछ, मसँग सङ्गति गर्नेछ। यति तर्पिनुहुन्छ नि परमेश्वर हामीसँग सङ्गति। तपाईँले हेर्नुहोस् पुरा बाइबलभरि परमेश्वर कस्तो होइन, खोज्दै खोज्दै आउनुभयो। है, मान्छेले कहाँ खोजेर, म परमेश्वर खोज्दै खोज्दै आउनु भएको छ। सङ्गति टुटेपछि उहाँले उतिखेरै योजना बनाउनु भयो आफ्नो पुत्रलाई यस संसारमा पठाउन र आफ्नो सृष्टि, विशेष सृष्टि आफूसँग सङ्गति गर्नलाई बनाएको कुरा। एक दिन म चाहिँ मेरो साथी, पुरानो साथी मेरो घरमा आएको थियो। मैले उसलाई welcome गरेँ। धेरै वर्षपछि भेट भएको हामी, धेरै भेटपछि। पहिला है, फेरि यो साथी तपाईँ भन्ने खाले साथी होइन, साले गधा भन्ने खाले साथी क्या, क्लासतिर के सानो सानो क्लास, त्यो स्कुलतिर पढ्ने साथी क्या, त्यस्तो हुन्छ नि होइन। त्यो कलेजतिर पढ्नेलाई तपाईँ तपाईँ भनिन्छ क्या हामीले। अलिक तलतिर साथी साँच्चै गुच्चा खेल्ने देखुन्टाको साथीलाई चाहिँ त्यसो भनिँदैन, तँ त भनिन्छ। त्यो आएको, त्यो चाहिँ विदेश गएर चाहिँ धेरै कुरा सिकेर आएछ, टाइम फाइ सिकेर आएछ। अनि अनि त्यसपछि अनि एक दिन फेरि मलाई बोलायो उसले, है, मलाई बोलायो। अनि त्यसपछि म पनि एकदम उत्सुक भएँ, धेरै समयपछि मिलाएर गएँ, उसकोमा गएँ। त्यतिखेर टिभी सिभी थिएन, मोबाइल सोबाइल थिएन, त्यो एल्बम थियो। एल्बम हेर्न यार, म मासु किनेर लिएर आउँछु, पकाउँछु कोठामा क्या, मासु पकाउँछु, चाउचाउ उमाल्छु, एकछिन बस्न बस है, म के के लिन्छु भन्छ, बाहिर जान्छ, अदुवा किन्न जान्छ है, टमाटर किन्न जान्छ, छैन भन्छ, त्यो एक्लै बस्ने, केही मेसै रहन्छ चुलामा होइन भनेर स्टोभ दम दिएर भात पकाउने सिस्टम थियो त्यतिखेर होइन, दुनियाँभर गर्थ्यो है। त्यसपछि के गर्छ, खालि एल्बममै मात्रै देखाउँछ। एउटा ब्ल्याक एन्ड व्हाइट टिभी थियो, त्यही टिभी खोलेर हेर्न हेर्दै गर म पकाउँछु भन्छ। अनि मलाई चाहिँ पछि मैले त्यसलाई भने, मेरो समय सिद्धिएपछि मैले भने, साथी म तिम्रो खानाको निम्ति आएको होइन, तिमीसँग समय बिताउनलाई आएको। तिमी लामो समयपछि भेट भएछौ, त्यही कारण खाने भन्दा पनि तिमीसँग समय बिताउन आएको। अनि यो कुराले मलाई घरिघरि खोज्छ। परमेश्वरले पनि हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, तर हामी यति व्यस्त हुन्छौँ कि थुप्रै एल्बमहरू देखाउन खोज्छौँ, थुप्रै कुराहरू देखाउन खोज्छौँ, थुप्रै कुराहरूमा, थुप्रै एक्टिभिटिजहरूमा हामी इन्भल्भ भएका छौँ है। थुप्रै कुराहरूमा हाम्रो मानसिकता थुप्रै कुराहरूमा छ, यहाँ छ, उहाँ छ, यो ठाउँमा गर्न छ, के गर्न छ, उता के गर्न छ, होइन। परमेश्वरले सङ्गति चाहनुहुन्छ तपाईँलाई मलाई, त्यही कारण हामी सङ्गति गर्नुपर्छ। प्रिय, तपाईँले बस्नुहोस् एकैछिन, मैले भने चाहिँ त्यही भएर चाहिँ डिभोसनल म्यासेज तपाईँ पर्सनल बिताउनु भयो, बिताउँदै पनि हुनुहुन्छ होला, बिताउनुपर्छ प्रिय। परमेश्वरलाई तपाईँले बिहान उठ्ने बित्तिकै छोटो किन समय किन नहोस्, तर डिभोसनल भक्तिगत अध्ययन गर्नुपर्छ। त्यही कारण चाहिँ के हो, परमेश्वरले सङ्गतिमा इन्जोय गरेको चाहनुहुन्छ, रमाएको चाहनुहुन्छ। ए त यस्तो थिइस् उस्तो थिइस्, गोठाला जान्थ्यौँ है हामी, रुखबाट आम फाल्थ्यौँ भन्दाखेरि यति मजा आउँछ, त्यहीसम्म त्यहीँ पुगिन्छ, बाल्यकालै पुगिन्छ, कति मजा आउँछ। परमेश्वरसँग अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, नढाँटिदिनुहोस्। फेरि साथीलाई ढाँटे जस्तो नगर्नुहोस्। उहाँले तपाईँको कुरा बताउँदै हिँड्नुहुन्न, तपाईँको साथी जस्तो होइन। यो संसारको साथीहरू त बताउँछन्, आज यहाँ बताएँ मैले सुरजलाई, भोलि ऊ अन्तिमतिर पुगिसकेको हुन्छ होइन, भन्नु त एउटा उदाहरण दिएको है। तर परमेश्वर त्यस्तो गर्नुहुन्न, बताउनुहोस् कहिले कहिले त है, गल्ती पनि बताउनु, परमेश्वर पिता मैले त यो गल्ती गरेँ लौ न है, मलाई क्षमा गर्नुहोस्। त्यो इमान्दारीपूर्वक, त्यही कारण त आत्मा र सत्यतामा भनेको। त्यही कारण हामी सत्यतामा जाउँ। परमेश्वरलाई इमान्दारीपूर्वक, यस्तो मित्र हो हाम्रो कि हाम्रा सबै पीडाहरू, दुःखहरू होइन, गल्तीहरू प्रत्यक्ष रूपमा बताउन सक्छौँ प्रियहरू। त्यही कारण चाहिँ हामीले नठाँटिकन बताउन सक्छौँ। त्यस्तो मित्र पाएका छौँ हामीले, त्यस्तो परमेश्वर पाएका छौँ।
त्यस कारण के हो, अझ हामीलाई क्षमा दिन सक्नुहुन्छ र सम्बन्ध स्थापित गरेर उहाँको सम्बन्धमा इन्जोय गरेको, आनन्दित भएको परमेश्वर चाहनुहुन्छ भने हामी किन नरमाउने, रमाउने। त्यही कारण चाहिँ हामीले यी कुराहरू चाहिँ जान्नुपर्छ। अर्को चाहिँ हामी इटर्नल बिइङ हो, हाम्रो सोल है, हाम्रो यो शरीर चाहिँ होइन, हामीले चाहिँ भन्छौँ हामी बितेर जान्छ होइन, तर चाहिँ हामी के हुन्छ, यो मानिसहरूको इटर्नल सोल छ। त्यस कारण त भनिन्छ होइन, क्रिस्टलाई विश्वास गर्ने उसको सम्बन्धमा, depending on their relationship with Christ, कि अनन्त स्वर्गमा जान्छ कि अनन्त नर्कमा जान्छ भनेर भन्छ। अनन्त अनन्तसम्म जिउँछ। मृत्युपछि पनि हाम्रो कटु सत्य, मृत्युपछि पनि जीवन छ भनेर विश्वास गर्ने कुनै आस्था छ भने त्यो चाहिँ क्रिस्चियन आस्था हो, त्यो विश्वास हो। मृत्युपछि पनि जीवन छ हाम्रा निम्ति, हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भनेर हामीले विश्वास गर्छौँ। त्यस कारण चाहिँ हामी चाहिँ इटर्नल सोलका साथ सुरुमा त इटर्नलै होइन, हाम्रो यो शरीर पनि अनन्तताकै निम्ति आदम र हव्वालाई सृष्टि भएको थियो, तर पापको कारणले चाहिँ हामीले देख्दछौँ हामी चाहिँ होइन यो भौतिक शरीर यो संसारको अन्त भए तापनि हाम्रो सोल चाहिँ इटर्नल सोल हो। त्यही कारण चाहिँ हामीले देख्छौँ यदि परमेश्वरसँग हाम्रो सम्बन्ध, हामी यहाँ भएकाहरूको सम्बन्ध राम्रो छ, परमेश्वरलाई हामीले स्वीकार गरेका छौँ, ख्रीष्ट येशूलाई स्वीकार गरेका छौँ, त्यस कारणले हामी अनन्त अनन्तसम्म परमेश्वरसँग रहने व्यक्तिहरू हौँ भन्ने कुरा चाहिँ हामीले देख्दछौँ है। त्यही कारण चाहिँ मत्ती 25:46 पद पढिदिनुहोस् त कसैले।
तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्।
त्यही कारण हामी अनन्त जीवनमा प्रवेश गरेका मानिसहरू, हामी अनन्त जीवनमा प्रवेश गरेका मानिसहरू हौँ, अनन्त अनन्तसम्म परमेश्वरसँग रहनका निम्ति बनेका मानिसहरू हौँ भन्ने कुरा देख्यौँ। ल यसको चाहिँ मैले यो अहिले भनेको मान्छे के हो त भन्दाखेरि, किनभने पावल के अरे पत्रुसले भने, किनकि यी कुराको अभाव भएका मानिस चाहिँ पुरानो पापहरूबाट शुद्ध भएका कुरा बिर्सिएर अन्धार र टाढा कुरा नदेख्ने जस्तो हुन्छ भनेर भनेको छ। त्यही कारण म को हुँ त? हुन त धेरै कुरा छन् परमेश्वरको वचनमा हेर्ने हो भने, तर चाहिँ मानिस परमेश्वरको एक अद्वितीय सृष्टि हुँदाखेरि चाहिँ सारांशमा बाइबलीय दृष्टिकोणबाट मानिस परमेश्वरको एक विशिष्ट सृष्टि हो, विशिष्ट सृष्टि हो। छैटौँ दिनमा विशेष रूपले परमेश्वरले सृष्टि गर्नुभएको छ र जसलाई उहाँले उहाँको स्वरूपमा प्रतिबिम्बित गर्नका निम्ति बनाउनु भएको छ है। हामी उहाँ मानिस पुग्ने बित्तिकै, हामी ख्रीष्टलाई विश्वास गर्ने मानिस पुग्ने बित्तिकै उहाँका एट्रिब्युट्सहरू, उहाँका चरित्रहरू हामीले चाहिँ मानिसहरूको अगाडि प्रतिबिम्बित गर्छौँ। उहाँ र अरूसँग सम्बन्धमा बाँच्नका निम्ति, परमेश्वरसँग र अरूसँग पनि सम्बन्धमा, रिलेसनसिपमा बस्नका निम्ति परमेश्वरले बनाउनु भएको छ, सम्बन्धमा बस्नका निम्ति बनाउनु भएको छ। बाइबलभरि हेऱ्यो भने हामी समाज बनाउनु भयो र परमेश्वर आफ्नो सङ्गति घरिघरि खोज्नुभयो होइन, घरिघरि गर्नुभयो। त्यस कारण चाहिँ के गर्नुहुन्छ अनि यो सारा संसार पृथ्वीको नेतृत्व गर्नका निम्ति प्रतिनिधि शासक भनेर चाहिँ मैले अगाडि पनि बोलेको थिएँ तपाईँलाई होइन, प्रतिनिधि शासकको रूपमा परमेश्वरले स्थापित गर्नुभएको छ। ए तिमीहरू त मेरा छोराछोरीहरू होइन, त्यस कारण तिमीहरूले के गर्नुपर्छ, मेरो भूमिका निर्वाह गर्नुपर्छ। अनन्तकालको लागि परमेश्वरको उद्देश्य पुरा गर्न बनाइएका मानिसहरू हुन्। त्यही कारण अनन्तकालसम्म परमेश्वरको उद्देश्य पुरा गर्नका निम्ति तपाईँ र म बनेका कुराहरू हुँ भन्ने कुरा चाहिँ हामीले देख्।